त्यो सुरु भयो दाइ, त्यहाँ निभाइसक्यो।
विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, तेरो तेरो बाह्रले, तेरो तेरो बाह्रले, तेरो तेरो बाह्रले, दलाली सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। र साथीहरू, हाम्रा वरिष्ठ नेता केन्द्रीय सदस्य दीपक बहादुर सिंहज्यूले अब हाम्रो केही मन्तव्य राखेपछि हाम्रो कार्यक्रम सम्पन्न गर्नेछौँ। र आम सम्पूर्ण हेटौँडावासी, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज मैले तपाईँहरूलाई यही सीमा चोक मार्फत भनेको छु, आग्रह गर्न चाहन्छु सम्पूर्ण हेटौँडावासीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै मुद्दा होइन, यो आम नेपालीको मुद्दा हो। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर्नुपर्छ भनेर हामी आएका छौँ। सम्पूर्णले साथ दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ र सम्पूर्णलाई आग्रह गर्न चाहन्छु र नागरिकता विधेयक खारेज गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जुन दिन तयार छ, हामी आएको बेला भए पनि यो नागरिकता विधेयक खारेज गराउन चाहन्छौँ र खारेज गरेर छाड्ने नै छौँ। र भन्दै आज जुन यस कार्यक्रम छ, यस कार्यक्रमलाई जुन नागरिकता विधेयक खारेजीको कार्यक्रमलाई टुङ्ग्याउनको निमित्त एकचोटि एकौँ शङ्ख बजाएर यो सरकारको विरोध गर्नको निमित्त हाम्रा आदरणीय गुरु गगेन्द्र भट्टराईज्यूलाई एकवटा शङ्ख बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथीहरू।
केन्द्रीय सदस्यज्यू दीपक बहादुर सिंहजीलाई आफ्नो मन्तव्य राखिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद साथी। यस विरोध सभामा राके जुलुसमा सहभागी हुनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई मेरो नाना अभिवादन टक्राउन चाहन्छु। र साथीहरू, यो कार्यक्रममा जसले राके जुलुसमा हिँड्नुभयो उहाँहरू सम्पूर्ण साथीहरूलाई पार्टीको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै राष्ट्रवादी न्यानो अभिवादन टक्राउन चाहन्छु। र साथसाथै यो राष्ट्रद्रोही विधेयकलाई सहमति जनाउन, समर्थन विरुद्धमा समर्थन जनाउनु हुने सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई पनि म पार्टी र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। यस राके जुलुस कार्यक्रममा अलिकति धक्कामुक्की हुन गएको छ, तर यो राष्ट्रियताको लागि भनिकन जुन चाहिँ विरोध राप्रपाले गरेको छ त्यसलाई मौन समर्थन नेपाल प्रहरीका मित्रहरू भाइहरूले पनि दिएकोमा म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथीहरू, आज हेर्नुहोस्, 8-8 वर्षसम्म नागरिकता विधेयकको बारेमा विभिन्न समितिबाट छलफल हुँदाखेरि एउटा निचोड निकालेको थियो, तर अस्ति भर्खर हाउसमा एक्कासी यो विधेयक राखेर जम्मा 17-27 जनाले हात हल्लाएको भरमा पास गरेको भरमा 27वटा हातले पास गरेको छ। कुनै हाउसमा छलफल भएन, अन्तर्क्रिया भएन। किन भएन भनेदेखि छिमेकी मित्र राष्ट्रले ठुलो आश्वासन उहाँहरूलाई दिएको थियो। आज हेर्नुहोस्, यही विधेयक हिजोको दिनमा पनि पास गर्दाखेरि स्वर्गीय राजा वीरेन्द्रले खारेज गरिदिएको थियो, अदालतले खारेज गरेको थियो। आज 27 जनाले हात हल्लाएको भरमा यो पास भयो। तल्लो सभामा पनि माथिल्लो सभामा पनि पास भयो। हिजो 9-9 महिनासम्म एमालेका नेताहरूले हाउस अवरुद्ध गर्नेहरूले आज एक मिनट पनि हाउस अवरोध गर्न सकेन। यो के कुरा भन्दाखेरि त हामीलाई आफूलाई त राष्ट्रवादी भन्ने कामरेडहरू आज कुन धुलोमा कुन इन्डियनको धोतीमा बसेको छ यो प्रमाण छ। त्यस कारणले आज हेर्नुहोस्, उताबाट बिहा बजाइकन ल्याउन पाउँदैन, हाम्रो भारतीय चेलीलाई तुरुन्त नागरिकता दिनुपर्ने रे। हाम्रो चेली भारतमा जाँदाखेरि 7 वर्षसम्म नागरिकता पाउँदैन। यस्तो राष्ट्रद्रोही विधेयक नेपाली जनताले कहिले पनि स्वीकार गर्ने छैन भन्ने मलाई लाग्छ। आज हेर्नुहोस्, एउटा चुच्चे नक्सा नेपालको काला पानी लिपुलेख त्यो दिँदाखेरि एउटा भारतका चेली सांसदमा पस्नु भएको थियो सरिता गिरी, कति बमण्डल मचाए। छातीमा हात राखेर भन्नुहोस् तपाईँहरू, अब त यो हरहर्ती आउन पाएको छैन नागरिकता दिने हो भनेदेखि त्यस्ता सरिता गिरी सयौँ निस्किनेछन् यो देशमा। त्यसकारण यो नागरिकता विधेयक राप्रपाले कालो दिनको दिनमा लिनेछ र सदैव विरोध गर्नेछ भन्ने म तपाईँहरूलाई वचन दिन चाहन्छु। यो त हाम्रो सुरुवात मात्र हो, यो त राप्रपाको टेलर मात्र हो, सिनेमा आउन त बाँकी नै छ। यस मकवानपुर यस उपमहानगरपालिकाका जनताले यो चोटि राप्रपालाई सडकदेखि लिएर संसदसम्म साथ दिनेछ भन्ने मलाई विश्वास छ। हामी मर्न तयार छौँ, तर राष्ट्र बेच्न दिँदैन भन्ने वचन म तपाईँहरूलाई दिन चाहन्छु। त्यस कारणले यतातिर देश बेचिराखेका छन्, उतातिर भ्रष्टाचार बमलोट मचाइराखेका छन्। अब गठबन्धन गठबन्धन भन्छन्। अब प्रदेश सरकारमा पनि गठबन्धन 6-6 महिनाको ठेक्का लगाएको छ यो प्रदेशलाई लुटेर खानको लागि। नेपाली जनताले यस्तो गणतन्त्र मागेको छैन। म यति पनि भन्न चाहन्छु, यहाँ उपस्थित हुने विभिन्न पार्टीका नेताहरू, प्रहरी भाइहरू, राष्ट्रसेवक साथीहरूलाई पनि म भन्छु, राष्ट्रको लागि कोहीसँग कम्प्रोमाइज हुँदैन। काङ्ग्रेस र एमालेका मित्रलाई पनि भन्छु, देश बचे पो काङ्ग्रेस जिउँदो हुन्छ, देश बचे त माओवादी जिउँदो हुन्छ, पार्टी जिउँदो हुन्छ, देश बाँचे त एमाले पार्टी खोल्न पाउँछ। त्यसै भएर भनेदेखि न राप्रपा न काङ्ग्रेस न कम्युनिस्ट, जय भारत बाहेक अरू केही हुँदैन। त्यस कारणले हाम्रो लागि, नेपाली जनताको लागि पार्टी भन्दा राष्ट्र जरुरी छ। त्यस कारणले यो राष्ट्रलाई अखण्डनबाट बचाउनको लागि यो विधेयक तुरन्त खाली हुनुपर्छ भन्ने राप्रपा र नेपालीको माग छ। यहाँहरूको यो कार्यक्रममा आइदिनु भयो, सम्पूर्णलाई म मेरो पार्टीको तर्फबाट राष्ट्रवादी न्यानो अभिवादन टक्राउन चाहन्छु। सबै साथीहरूलाई धन्यवाद दिँदै तपाईँहरूसँग बिदा हुन्छु। भोलिका दिनमा यसरी नै सडक बचाउनेछु भन्ने वचन दिँदै बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
साथीहरू, जुन नागरिकता विधेयकको निमित्त राष्ट्रवादी तीनजना युवा विप्लव खड्का, अर्जुन पौडेल र सोम शर्मा जस्ता साना साना भाइहरूलाई जुन गिरफ्तार गरिएको छ, हामी यही हेटौँडाको सीधा चोकबाट हामी भन्न चाहन्छौँ त्यो राष्ट्रवादी युवाहरूलाई भोलिसम्ममा तुरन्त निःशर्त रूपले रिहाई गरोस् भन्ने हामी आग्रह पनि गर्न चाहन्छौँ। साथीहरू, जुन यो नागरिकता विधेयकको लागि लड्ने साथीहरू छन्, जुनसुकै पार्टीका जुनसुकै दलका होस्, सम्पूर्णलाई हामी साथ सहयोग गर्ने वचनबद्ध पनि जनाउन चाहन्छु। साथीहरू, राष्ट्रवादी सरकार मुर्दाबाद, कर्णाली सरकार होसियार, गठबन्धन सरकार मुर्दाबाद।